दर्शकबिन, यो जुन म तपाईँहरूलाई यहाँलाई घर देखाउन गइरहेको छु, यो बाटो भनेको यो माता तीर्थ कुण्ड जाने बाटोको चोकबाट, यो जुन घर देख्नुभएको छ अगाडि पसल भएको ठ्याक्कै यसको एक किताब पछाडिको घर हो। अहिले भर्खर बनेको घर हो। यो बाटो तपाईँको 13 फिटको बाटो हो, ढलान बाटो हो। ढल निकास भइसकेको छ, पानी खानेपानीको व्यवस्थाहरू सबै भइसकेको छ। घर चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। रोयल स्टाइलको एउटा बङ्गलो घर छ, एकदमै राम्रो, एकदमै राम्रो। 3.5 आनामा बनेको यो घर छ। हेर्नुहोस्, एकदम भिआइपी एउटा लोकेसनमा हो यो घरहरू। दायाँमा सबैतिर घरहरू यो बनिसकेको छ। यो 2.5 तला घर हो। हेर्नुहोस् त, एकदमै प्राइम लोकेसनमा छ। र म भित्र जान्छु, अब यहाँलाई म भित्र देखाउँछु। यो पार्किङ हो, एउटा गाडी कार अट्छ भने 3-4वटा बाइकहरू अट्छ। हेर्न सक्नुहुन्छ स्पेस। र यहाँ घरभित्र जाउँ। यो ढोका खोलेँ मैले र लिभिङ हल हो यो, एउटै हल छ तल ग्राउन्ड फ्लोरको। माथि पुरै फल सिलिङ छ, हेर्नुहोस्। इन्टेरियर डेकोरेसन त एकदमै भने जस्तो छ। र यो राउन्ड भर्याङ हो, यो राउन्ड भर्याङ हो। र तल ठुलो हल छ, यो हल हो पुरै। र साइडमा किचन छ। म तपाईँहरूलाई किचन देखाउन गइरहेको छु। यो मोडुलर किचनहरू हो, हेर्न सक्नुहोस् त। हेर्नुहोस् त, पुरै फल सिलिङ छ, झकी झकाउ घर छ यो। पुरै किचनको मोडुलर किचन। यसमा सबै अब होइन प्युरिफायरहरू मेसिनहरू सबै छ यसमा, ओभनदेखि लिएर हरेक चिज यसमा उपलब्ध छ। र त्यसपछि बाहिर जाउँ। यो बाहिरको यो करेसाबारी भनौँ के भनौँ, पछाडिपट्टि हो। यो भाँडासाँडा माझ्ने यताउता गर्ने ठाउँ छ भने यो हेर्न सक्नुहुन्छ। त्यहाँ हरेकहरू यताउता गर्न मिल्ने धाराहरू छन् त्यहाँ, तातो पानी चिसो पानीको। अनि यता इनार छ फेरि, हेर्नुहोस् है, यहाँनिर एउटा इनार छ। यो चाहिँ माथि चन्द्रागिरी डाँडो हो। र त्यसपछि म यहाँलाई एउटा वासरुम देखाउन गइरहेको छु। यो हलमा आउने गेस्टहरूको लागि पनि यो वासरुम छ, एट्याच वासरुम, एकदमै राम्रो पुरै। हेर्नुहोस् त, यो तल पुरै टाइलहरू ओछ्याइएको छ, हेर्नुहोस् त, पुरै टाइल हो, सफा गर्न कुनै झन्झट भएन होइन यो। अनि अब माथि लिएर जान्छु म तपाईँलाई फर्स्ट फ्लोरमा। पुरै मार्बल छ भर्याङहरूमा, एकदम युनिक डिजाइनको यो बङ्गलो हो। यो हेर्नुहोस् है, यो तपाईँहरूलाई म कमन टोयलेट छ एउटा, यो वासरुम एकदमै राम्रो ठुलो स्पेस भएको, हेर्नुहोस् त, एकदमै राम्रो छ। र त्यसै गरी एउटा बेडरुम लिएर जान्छु म तपाईँहरूलाई। मोडुलर बेडरुम छ, यो बेड यसमा एट्याच छ। र त्यो झ्याल भयो, यता चाहिँ पुरै दराज छ, पुरै एट्याच। र माथि पुरै फल सिलिङहरू छ सिलिङमा। यो बेड हेर्नुहुन्छ। र त्यसै गरी यसमा एट्याच बाथरुम छ फेरि, हेर्नुहोस्, पुरै फल सिलिङ छ माथि। र यसमा चाहिँ म तपाईँलाई एट्याच बाथरुम देखाउँदै गइरहेको छु। यो एट्याच बाथरुम, यो चाहिँ एट्याच हो, एट्याच बाथरुम, तातो पानी चिसो पानी सबै छ। र अर्को म तपाईँहरूलाई फेरि अर्को रुममा लिएर गइराखेको छु। हेर्नुहोस् त, यो पनि मोडुलर बेडरुम हो, यसमा एट्याच छ। यो पुरै फल सिलिङ छ माथि, एकदम डेकोरेट, एकदम डेकोरेट, एकदम राम्रो छ। तल पुरै टाइल हो है दर्शकबिन। यो एट्याच बाथरुम फेरि यसमा पनि एट्याच बाथरुम छ यहाँ। प्रत्येक रुममा चाहिँ तपाईँको यो फेरि बाहिर एउटा बाल्कनी छ, फेरि यो दराज भयो, यसै फिक्स छ दराजहरू वालमै।
र बाहिरपट्टि एउटा बाल्कनी छ, हेर्नुहोस्, मजाले बाहिर बसेर मजाले गफसफ गरेर चिया खाएर होइन मजाले आनन्दै बाहिरको दृश्यहरूको मनोरञ्जन लिन सक्छौँ। र यो तलपट्टि पार्किङ हो, मैले अघि देखाइदिएँ जुन, यो माथिबाट देखाउँदा अलिक सानो देखिन्छ, तर पार्किङ हो। एउटा कार र दुई चारवटा बाइक चाहिँ अट्छ मजाले। हेर्नुहोस्, यो बाटो भइहाल्यो। र यो तल जमिनमा पुरै टाइलहरू ओछ्याएको छ। र यो स्पेस हेर्नुहोस् त। अनि अर्को कमन गेस्ट रुम छ, फेरि यो गेस्ट रुम हो, पुरै टाइलहरू ओछ्याएको छ रुममा पनि। हेर्नुहोस्, सफा गर्ने कुनै झन्झटै छैन। हरेक सामानहरू सारेर हामीले तल सरसफाइहरू मजाले गर्न सक्छौँ भने राम्रोसँग हेर्नु। र यो चाहिँ स्पेस हेर्नुहोस् त, तपाईँको गल्लीको स्पेस भराङहरू एकदम ठुलो छ। र हामी जान्छौँ माथिल्लो तलामा, सेकेन्ड फ्लोरमा जान्छौँ हामी। यो सेकेन्ड फ्लोर है। स्पेस हेर्नुहोस्, भर्याङको स्पेस एकदम ठुलो छ, हेर्नु न, धेरै ठुलो छ। र यो चाहिँ पूजा गर्ने मन्दिर कोठा छ, यो पूजा कोठा एकदम ठुलो छ, हेर्नुहोस्, एकदमै राम्रो छ, प्राइम लोकेसनमा छ। तल पुरै टाइलहरू छ, हरेक उसमा टाइल छ पुरै रुममा। र यो चाहिँ अहिले बन्द रहेछ दर्शकबिन, यो रुम चाहिँ बन्द छ। र त्यसपछि गएर म तपाईँलाई हाफ कौसी हो, हाफ कौसी हो, तर यहाँ चाहिँ हाफ कौसी एउटा कोठा छ, फेरि यता गेस्ट रुम छ अर्को। अहिले यो पनि बन्द छ, यो पनि बन्द भएको छ, हेर्न सक्नुहुन्छ। यो हाफ कौसी ठुलै छ, हाफ कौसी पनि। त्यसपछि म तपाईँहरूलाई माथि यो लास्ट टपमा लिएर जाँदैछु। यो भर्याङ हो, गोलो रेलिङ, गोलो भर्याङ। र यो माथिल्लो टपमा पुरै टाइलहरू ओछ्याएको छ, पुरै स्टिलले बार बारेको छ। माथि खानेपानीको हरेक ट्याङ्की छन्, कालो ट्याङ्की, इनारको पानी छ, पानी प्रशस्त छ। प्रत्येक फ्ल्याटमा चाहिँ यो तपाईँको धाराको छुट्टै सिस्टम छ, प्रत्येक टोयलेटमाहरू छुट्टै छुट्टै सिस्टम छ। एउटा बिग्रियो भने एउटा मात्र खोल्दा पाइयो, एउटा बिग्रियो सबै बन्द गर्न पर्दैन, एकदम फेसिलिटी। यो सोलर पनि छ। स्पेस हेर्नुहोस् न दर्शकबिन, यो कौसीको कति ठुलो छ स्पेसहरू हेर्न सक्नुहुन्छ, एकदम ठुलो स्पेस छ। यो सोलर भयो। यो माथि चन्द्रागिरी केबलका, यो माथि माता तीर्थ कुण्ड हो मन्दिर, र माथि भालेश्वर डाँडा जहाँ चन्द्रागिरी केबल कारहरू चल्छ, चन्द्रागिरी त्यो चाहिँ हो हिल्स। र यता केबल कार चलिराखेको छ भने हेर्नुहोस्, केबल कार उडिराखेको छ। र दायाँ बायाँ म तपाईँहरूलाई पुरा भ्यू देखाउने छु, हेर्नुहोस् त। यो पारी नैकापको डाँडो, यो रिङ रोड हेर्न सक्नुहुन्छ उता। अनि यो दर्शकबिन 3.5 आना बनेको यो घर हो, भर्खर बनाएको, 3 महिना भयो यो बनाएको होइन। यसमा पुरै सरिसक्नु भएको छैन र एकदमै राम्रो छ, प्राइम लोकेसनमा छ। यो माता तीर्थ चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 स्थित माता तीर्थ जाने बाटोबाट एक किता भित्रपट्टि हो, चौबारेभित्र एकदम यातायातको सुविधा छ। जनता गाडी चाहिँ 5-5 मिनटमा यहाँबाट अपडाउन हुन्छ यो रोडबाट, यो ठाडो रोड यो चारतिर जान्छ, एउटा किर्तिपुर जान्छ, एउटा चेकपोस्ट जान्छ। यो चोक हो, चोकबाट सिर्फ एक किता मात्रै भित्र छ भने एकदमै राम्रो छ। आएर यहाँले हेर्न सक्नुहुन्छ। र मैले त्यहाँ डिस्क्रिप्सनमा मैले फोन नम्बर, मोबाइल नम्बर म राखिदिन्छु, यहाँले मूल्यको बारेमा कुरा गर्न सक्नुहुन्छ होइन, के कति छ भन्ने कुराहरू। र यसको चाहिँ मोटामोटी चाहिँ अब मलाई अब उहाँले भन्नुभएको चाहिँ 2,85,00,000 रुपियाँ भन्नुभएको छ यसको मूल्य। र यहाँहरूले अब जग्गा धनीसँग, घर धनीसँग फोन गरेर पनि यहाँहरूले कुराकानीहरू मिलाउन सक्नुहुन्छ यदि चित्त बुझेमा। एकदमै राम्रो, एकदमै राम्रो बङ्गला छ यो, र एउटा फ्यामिलीलाई एकदमै राम्रो छ।
बिसको डन्डी हालेर बनाउनु भएको छ भनेर मलाई घरधनीले भन्नुभएको छ होइन। एकदम जगदेखि पनि सबै हामीले उसमा नक्सा हेर्न सक्छौँ। पुरै बिसको डन्डी राखेर उहाँले मजबुत तरिकाले बनाउनु भएको छ र केही ऋणको कारणले गर्दाखेरि उहाँले बेच्ने भनेर चाहिँ भन्नुभएको थियो र बेच्नलाई बनाएको घर चाहिँ होइन, आफै बस्नलाई बनाउनु भएको थियो। बनाउँदा बनाउँदा चाहिँ ऋण लाग्यो। यो अहिले चाहिँ यो अर्थतन्त्र डामाडोल भएको कारणले गर्दाखेरि एकदम ऋणको कारणले बेच्नु लागेको हो, नत्र बेच्ने छैन, आफू बस्नको लागि बनाएको भनेर उहाँले भन्नुभएको थियो। तर यहाँलाई चित्त बुझ्छ भने आएर हेर्न सक्नुहुन्छ है त।